ल फाइनल्ली गाइस, एक डुली डुली भेटाएँ बल्ल एकाएकातिर बेसरी राउन्ड हान्ने गरे। Hello and good afternoon guys, after a long time पछि हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। अहिले चाहिँ म छु सुर्खेतमा। भ्लगको चाहिँ आजभोलि लङ टाइम पछि हालेको। अनि म चाहिँ आजभोलि सुर्खेतमा छु, यहाँ ड्राइभिङ सिक्न आएको छु। अनि म चाहिँ अहिले होस्टेलको माथि टपमा आएको। यो चाहिँ वरिपरिको भ्यू भयो, बाहिर गर्मी छ अति। अनि साँझ र बिहान सिक्ने कुरा भएको छ दिनमा, त्यसरी 2 महिना पुऱ्याउन 1 महिनालाई चाहिँ होस्टेलमा बसेको। यो चाहिँ यस्तो छ। अब म चाहिँ तलतिर जान्छु कोठामा। ओके गाइज, कोठा हेरौँ। म चाहिँ तलतिर जाँदैछु होइन। यहाँ चाहिँ एउटा बाथरुम भइगयो, एउटा टोइलेट, अर्को तल छ। अनि यहाँ चाहिँ अर्को एउटा छ तल। म तल्लो फ्लोरमा बस्छु, त्यसमा चाहिँ म एक्लै छु, त्यस्तो कोही छैनन् अरू। त्यो फ्लोरमा चाहिँ सबै बसेको छैन, अनि म चाहिँ एक्लै छु। अनि चप्पल सप्पल यता राखिदिएको छु। यो चाहिँ खाना खाने टाइम भयो, बिहान 10 11 2 3 6 7 8। अनि यो चाहिँ कुन बार के खुवाउने भन्ने कुरा छ। म चाहिँ भित्र जाँदैछु। आप सबको स्वागत है हमारी रुम पे। रुममा त त्यस्तो केही छैन होला गाइस, यही हो, त्यस्तो केही छैन। यता ब्याग स्याग राख्यो, कुर्सी सुर्सी छ। यही हो, सामान केही ल्याइन्थेँ मैले। होस्टेलमा बसेको अनि त्यही मैले ल्याएको भनेको ए मन्टी प्लग, ल्यापटप, चार्जर र मोबाइल हो। अरू सब रुम सुम र बेडसेट सब यही होस्टेलको नै हो। अनि यो चाहिँ हो होस्टेल भन्नुको मतलब स्कुलको होइन, तर एउटा बस्ने टाइपको छ, त्यही बस्यो मजाले आयो। डुल्न पनि पाउँछ, तर मलाई झ्याउ लाग्छ। अब कोसँग डुल्ने एक्लै, कोही छैन, साथीहरू सब घरतिर गइसके, दिनेशतिर घर गइसक्यो। अब त्यही हो, साँझ 5 बजीतिर ड्राइभिङ सिक्न जान्छु म। त्यो टाइममा हजुरहरूलाई भिडियो पनि देखाउने छु। ओके गाइज, म चाहिँ अब ड्राइभिङ सेन्टरको लागि निस्किसकेको छु ट्रेनिङको लागि। म चाहिँ यहाँदेखि हिँडिसकेँ होइन। बजार त यस्तै हो, के गर्ने। त्यहाँदेखि आएर सिधै दिदीकोमा जानु पर्ला भने पर नजिक नजिकै रहेछ। अनि त्यहाँ कति 20 मिनट जति ट्रेनिङ हुन्छ। 5 बज्न लागिसक्यो, अब म उहीँ गएर भेट्छु ल। म चाहिँ त्यहाँदेखि निस्किसकेँ। अनि गाडी चलाएको भिडियो चाहिँ राम्रो भएन छ, तर पनि त्यसको थोरै क्लिप हालिदिन्छु। म चाहिँ यहाँदेखि दिदीको घरतिर जान्छु। यहाँ चाहिँ यस्तो दामी दामी चिज राख्दैछन् यहाँ ठाउँ ठाउँमा, पुरै वरिपरि नै यही चिज राखेको क्या, देख्न सक्नुहुन्छ। ओके ल फाइनल्ली गाइज, एक डुली डुली भेटाएँ बल्ल एकाएकातिर बेसरी राउन्ड हान्ने गरे।
त्यही आउनु बस्नु।
यहाँ बस्नु हुने रहेछ, म भन्यो पारी पुग्यो तालमा। मस्तले यो पुरै घर हो, पुरै घरै हो लगाऊ।
पुरै घर त होइन, यही मात्रै हो। माथिबाट त केही राख्दैन नि, सामान।
ए हो र। ओके गाइस, म चाहिँ अहिले कोठामा आइसकेँ। अनि दिदीको घरदेखि अब भान्जासँग भोलि घुम्न जाने कुरा भएको छ, के हुन्छ थाहा छैन, अब के हुन्छ हेरौँला। र अब चाहिँ भिडियो एडिट गरेर पोस्ट गर्नु पर्ला भन्ने लाग्छ, के हुन्छ हेर्दै जाउँ। Okay guys, see you next vlog, तब तक के लिए बाई।